धरानका मेयर हर्क साम्पाङले अब भाषण नभई श्रमको राजनीतिबाट देश बदल्ने घोषणा गरेका छन्। जेनजी विद्रोहपछिको राजनीतिक अनिश्चिततामा पुराना दलप्रति मोहभङ्ग भइरहेका बेला उनले श्रम संस्कृति पार्टी दर्ता गर्दै नयाँ विकल्पको स्वर गुन्जाएका हुन्। आइतबार निर्वाचन आयोगबाट आफ्नो पार्टीले मान्यता पाएपछि साम्पाङले अब सबै नेपाली जनताको माग आफूहरूले पूरा गर्ने दावी गरे। उनले सिंगो पार्टीलाई श्रम, उत्पादन र सामाजिक रूपान्तरणको एजेन्डा सहित अगाडि बढाउने बताए।
एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धरानको मेयर समेत रहेका साम्पाङले यति बताइसकेपछि उनका समर्थकहरूले श्रम संस्कृति पार्टीले इतिहास रच्ने बताइरहेका छन्। समर्थक लिजा राईले पार्टीको मुख्य एजेन्डा भनेको देशलाई संस्कृति, प्रविधि र प्रकृतिसँग जोड्नु रहेको बताइन्। उनले पुराना पार्टीहरूले आफ्नो कर्तव्य पूरा गर्न नसक्दा मुलुकमा अस्थिरता आएको बताइन्।
हैन, हाम्रो पार्टीको विधि नीति भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधि हैन। प्रकृतिसँग हामी चाहिँ घुलमिल भएका, प्रकृति नभए तपाईँ हामी कहाँनिर चाहिँ नि बस्ने हैन। प्रकृतिले सृजना गरेका हामीलाई त्यो सृजित हामी प्राणीहरू एउटा संस्कृतिसँग समन्वयन गरेर त्यो संस्कृतिलाई नै प्रविधिको साथमा अगाडि बढ्ने हो हैन। त्यसैले यति धेरै पार्टी स्थापित हुँदा गर्दा हिजोको पार्टीले के गर्यो र कसो गरेन भन्ने कुरा त तपाईँ हामीले निहालिरहेका कुरा छौँ, नेपाली जनताले निहालिरहेको कुरा छ हैन। त्यो हिजोको पार्टीले हैन एकदमै नेपाली आवाजलाई, नेपाली जनताको माग मुद्दालाई चाहिँ सही रूपमा चाहिँ निर्वाह गरेको भए आज यति धेरै पार्टीहरू स्थापित हुनुपर्ने जरुरी छ र छैन नि हैन। त्यसै नयाँ विचारको साथमा अब यो पार्टीले हैन नेपाली जनताको माग मुद्दाहरूलाई अवश्य पनि पुरा गर्नेछ। हामी नयाँ तरिकाबाट सुरुवात गर्नेछौँ। हिजोको पार्टीले तपाईँले देख्नु भएन भाषण र शासन त गरेको हो नि, तर हामी चाहिँ भाषण र शासन होइन, काम।
लिजा जस्तै समर्थक रेणु साम्पाङले पनि आगामी निर्वाचनमा पार्टीले भाग लिने उल्लेख गरिन्। उनले पार्टीको मुख्य एजेन्डा भनेको पृथ्वी बचाउनु रहेको बताइन्। माटो र ढुङ्गा बिना पृथ्वी नै नरहने बताउँदै उनले पार्टीको नाम नै श्रम संस्कृति पार्टी राखिएको बताइन्।
माटो राख्नु कारण चाहिँ हामी माटो र ढुङ्गा र प्रकृति प्रविधि बिना चाहिँ हामी यो देशै रहन्छ त होइन। माटो र ढुङ्गा बिना पृथ्वी नै रहँदैन, पृथ्वी नरहेपछि अन्तर्राष्ट्र राष्ट्र रहँदैन, राष्ट्र नरहेपछि देशै रहँदैन। त्यसैले गर्दा हाम्रो हर्क साम्पाङ मेयरज्यू चाहिँ उहाँ चाहिँ अर्ग्यानिक नेता हो हाम्रो लागि होइन। अनि अर्ग्यानिक नेता, प्रकृति प्रेमी होइन। अनि हामीले चाहिँ यो माटो लिन कारण चाहिँ उहाँले फर्स्टमा चाहिँ आफ्नो मातृभूमिको माटोलाई ढोगेर चाहिँ नमस्ते गरेर चाहिँ हामी राजनीति क्षेत्रमा उहाँ अभियन्ता हुँदै छिर्नुभएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ र सबैको सहमतिबाट चाहिँ माटो चिन्ह चुनाव चिन्ह राखेको।
समर्थकको समर्थनले अध्यक्ष साम्पाङ पनि हौसिएका छन्। उनका समर्थक मध्येका इन्द्रकुमार चामलिङले पनि नेपालमा हर्क साम्पाङ जस्तै श्रम गर्ने नेता आवश्यक रहेको दावी गरे। उनले बोलेर वा भाषण गरेर देशको विकास नहुने समेत बताए।
औँलाएर भाषण गरेर मात्रै हुँदैन भन्ने कुरा प्रमाणित भइसक्यो। त्यसले काम गर्ने मान्छे खोजेको यो देशको मान्छेहरूले। त्यसले गर्दाखेरि यो विषयमा के अरे श्रम संस्कृतिको बाटोलाई चाहिँ यसबाट चाहिँ नै देशको आर्थिक विकास हुन्छ, एउटा रोजगार बढ्छ, काम गर्ने बानी बस्छ नेपाली जनताहरूको भन्ने हिसाबले हामी चाहिँ हर्क साम्पाङजीको जो भिजनमा होइन, उहाँको जुन दर्शन छ नि, अब सबै जाति, राजनीतिक पार्टी, धर्म यो कुरालाई नगरिकन एउटा श्रम संस्कृतिबाट नै देश बनाउनुपर्छ भन्ने खालको उहाँको भिजन भएको हुँदा हामीले सहयोग गरिदिएको छौँ।
जेनजी विद्रोहपछि सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले आउँदो 21 फागुनमा निर्वाचनको मिति घोषणा गरिसकेको छ। खास गरी काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूबाट देशले विकास र निकास नपाएको भन्दै मुलुक अहिले विध्वंससम्म आइपुगेको हो। पुरानाको विकल्प भनेर अगाडि आएको रासोपा अहिले राजनीतिक बाहेकका मुद्दामा अल्झिरहेको छ। जेनजीकै अगुवाहरू पनि आगामी मार्ग र राजनीतिक भविष्यबारे एकमत छैनन्। बालेनहरू पनि अगाडि आउनुपर्ने कतिपयको माग भइरहेको बेला उनले अब कसरी अगाडि बढ्छन् भन्ने स्पष्ट पारिसकेका छैनन्। यस्तो बेलामा हर्क साम्पाङ भने पार्टी खोलेर मैदानमा उत्रिएका हुन्। अहिले देश दिशाहीन मात्रै छैन, सङ्कटमा पनि छ। जनतामा निराशा झनै बढ्दैछ। यस्तो बेला हर्कले श्रमको बाटो समातेका छन् अनि आशा गरिएका अरू नयाँहरूले पनि भरोसा जगाउनु पर्नेछ।
त्यस्तै पुराना दलहरूसँग पनि अझै दुई विकल्प छन्, कि सच्चिँदै पर्छ, होइन भने सकिने निश्चित छ। लोकतन्त्रमा सर्वाधिक शक्तिशाली रहेका जनताले नै त्यो भनिरहेका छन्, जसलाई हालै जेन्जीको सिङ्गो पुस्ताले नै देखाइसकेको छ।